पाणिनीमा यो इलेक्ट्रिसियन तालिम राखौँ भनेर सल्लाह गर्नुभयो। त्यो हिसाबले हामीले चाहिँ तालिमहरू राखियो।
सिक्न पनि धेरै कुराहरू सिकियो। आगामी दिनमा यस्तै प्राविधिकमूलक काम जस्तै यस्तै तालिमहरू आइदियो भने, जस्तै कम्प्युटर हार्डवेयर सम्बन्धी, मोबाइल सम्बन्धी होइन, यिनी यिनी कुराहरूमा जति पनि बजारमा अहिले चलिरहेका छन् तिनी सम्बन्धी आइदियो भने चाहिँ हामीलाई युवा जमात जति पनि छ वैदेशिक रोजगारीको लागि जान पर्दैन, यहीँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही पनि अरू साथीहरूले के के छ, सबैजना खुसी नै छौँ यो तालिमबाट।
तालिमहरू धेरै हुने गर्छन्। तालिम भइसकेपछि त्यतिखेर हासिल गरेको ज्ञान सिप पछि व्यवहारमा रूपान्तरण गर्ने गरी नगरिने चलन चाहिँ व्याप्त छ। यसलाई हामीले सुधार गर्नुपर्छ। तपाईँहरूले आधारभूत किसिमको तालिम सिक्नुभएको छ। उहाँले भने जस्तै, पत्रकार मित्रले भने जस्तै, अब तपाईँहरूले यो सिकेको तालिम व्यवहारमा परिणत गर्न, रोजगार स्वरोजगारमा परिणत गर्नको लागि गाउँपालिकाले त्यस्तो खालको कुनै खालको यसो गरिदियो भने हामीले सिकेको चिज चाहिँ प्रयोगमा आउन सक्थ्यो। यो खालको विषय चाहिँ हाम्रो व्यक्तिगत पहलमा पनि हुनसक्छ। यो खालको चाहिँ स्थानीय सरकारले गरिदिने हो भने पालिकामै बसेर चाहिँ हामीले सिकेको कुरा प्रदर्शन गर्न सक्छौँ भन्ने खालको भयो भने औपचारिक रूपमा अध्यक्ष, उपाध्यक्ष अथवा मलाई भेट्नु होला। हामीले त्यसलाई आगामी बजेटमा त्यसलाई चाहिँ समायोजन गर्ने, आन्तरिकीकरण गर्ने चाहिँ काम गर्नेछौँ। अब विशेष गरी आयोजक घरेलु तथा साना उद्योग कार्यालय, हामी दुर्गा म्याडम म साथी पनि हो। उहाँले चाहिँ पाणिनीमा यो इलेक्ट्रिसियन तालिम राखौँ भनेर सल्लाह गर्नुभयो। त्यो हिसाबले हामीले चाहिँ तालिमहरू राखियो। अब विभिन्न सेक्टरमा तालिमहरूको आवश्यकता त अरू अरू सेक्टरमा पनि छ, तर सीमितता छ। उहाँहरूले सबै सेक्टरमा एकैपटक तालिम दिन पनि सक्नुहुन्न। फेरि प्लस तालिम लिने जनशक्ति पनि सबै सेक्टरमा कम्तीमा 15-20 जना उपस्थित गराउने कुरा पनि फेरि चुनौतीपूर्ण छ। हामीले त्यसरी सक्दैनौँ। अब आगामी दिनमा फेरि आगामी आर्थिक वर्षमा पनि घरेलु तथा साना उद्योग कार्यालयबाट सञ्चालन हुने तालिम यस पाणिनी गाउँपालिकामा सञ्चालन गर्नका लागि त्यो कार्यालयले हामीलाई सहयोग गर्नेछ, हामी पनि सहयोग माग्नेछौँ, त्यसरी हामी जानेछौँ भन्दै घरेलु तथा साना उद्योग कार्यालयको सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई विशेष गरी प्रशिक्षकलाई यो कार्यक्रम त हामी घरेलु कार्यालयले आयोजना गर्यो, पाणिनी गाउँपालिकाले चाहिँ सहयोग समन्वय गर्यो।
एकदम पुरानो चिनजानको मित्र हुनुहुन्छ। कतिपय सन्दर्भमा सहयोद्धा भएर पनि काम गऱ्यौँ पत्रकारिताको क्षेत्रमा। डिआर सरलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सिप यस्तो चिज हो जुन चाहिँ आफूसँग भएको सिपले विश्वको जुनसुकै कुना र कान्दारमा गए पनि आफूलाई भोको नाङ्गो राख्न सक्दैन, दिँदैन। तर सिप बेगरको मान्छे यदि जस्तोसुकै अनुकूल समयमा पनि आफूसँग कुनै सिप छैन भने ऊ वास्तवमा भोको पनि रहन सक्छ, ऊ गरिबीको दलदलमा फस्न पनि सक्छ।
हजुरहरूले यो कार्यक्रमबाट भरपुर उपलब्धि हासिल गर्नुभएको छ भन्ने हामीहरूले महसुस गरेका छौँ। एक दुईजना दाईहरू भाइहरूले त पहिले पनि अलिकति उहाँहरूसँग बेसिक नलेज थियो, यो कार्यक्रमले उहाँहरूलाई पुनर्ताजगी गराएको पनि छ। यो कार्यक्रम एउटा सामान्य सिप सिकाइ कार्यक्रम होइन। हजुरहरू विदेशमा गएर पनि यस्तो काम पाउनुभयो भने हजुरहरूलाई यो प्रमाणपत्रले धेरै आधार स्तम्भ तयार गर्नेछ भन्ने हामीहरूले लिएका छौँ। र जुन घरेलु तथा साना उद्योगले पाणिनी गाउँपालिकालाई ठ्याक्कै निर्दिष्ट गरेर यो कार्यक्रम ल्याइदिनु भयो, बिचबिचमा अनुगमनमा पनि आउनुभयो, यसले गर्दा हामीहरू अत्यन्तै खुसी छौँ र घरेलु कार्यालयलाई धन्यवाद दिन चाहन्छौँ। र अब आगामी दिनहरूमा हजुरहरूलाई अझै कस्तो खालको यस सम्बन्धी अझै थप कस्तो खालको कार्यक्रम राख्दाखेरि हजुरहरूलाई प्लस पोइन्ट हुन्छ भन्ने विषयमा पूर्व वक्ता हाम्रो सुवर्ण सर लगायत हाम्रो डिआरजीले पनि भनिसक्नु भएको छ। त्यसबाट प्रतिनिधित्व गरेर यस्तो कार्यक्रम राखिदिनु भयो, यति समयको लागि राखिदिनु भयो भने हामीहरू अझै दक्ष हुन्छौँ, दिगो, प्रभावकारी र टिकाउ हुन्छौँ भन्नुहुनेछ भने जतिखेर पनि हामीहरू तयारी छौँ।
हामीले 45 दिने कार्यक्रम भनेर राखेर यसलाई 2 महिनासम्म निरन्तर दिएर अझै यहाँहरूलाई अझै सिपमूलक बनाउनलाई हाम्रो घरेलु तथा साना उद्योगले चालेको कदमप्रति म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र हाम्रा यहाँ धेरै कुराहरू आइसके, हाम्रो डिआरजी सुमनबाट पनि आयो, प्रशासकीय सरबाट पनि आयो, हाम्रो उपाध्यक्षज्यूबाट पनि धेरै कुरा आइसकेका छन्। र मैले तालिममा सहभागीबाट पनि एकजना बोल्नुपर्छ भन्ने माग राखेअनुसार तालिममा सहभागी भित्रबाट पनि हामीले उहाँहरूले गरेका तालिम र आगामी दिनका आशा गरेका कुराहरू हामीले पायौँ। अब हामीले कार्यक्रम गर्दै गर्दा हामीले 8वटै वडाबाट तालिमको लागि मागेका थियौँ। टाढा पर्ने भएको हुनाले 4वटा वडाबाट उपस्थित हुनु भएन। त्यसैमा पनि प्रत्येक दिन भत्ता राम्रो पाइने भए सबै वडाबाट आउनुहुन्थ्यो होला। मैले सिक्ने भन्दा पनि मैले भत्ता कति पाउँछु भन्ने विषयले यो सिपमूलक कार्यक्रमहरू हामीले ल्याएका कार्यक्रमहरू ओझेलमा परिरहेछन्। मैले यो कुरो यहाँहरूको बिचमा राख्न चाहेँ। अब यो अहिले भर्खरै आयो कम्प्युटर, ल्यापटप र मोबाइल बनाउने तालिमहरू पनि हामीलाई भइदिएको भए आउँदै दिनमा भयो भने हामी स्वदेशमै स्वरोजगार बनेर हाम्रा सिपहरू बेचेर हामीले आफ्नो जीवनयापन गर्ने थियौँ भन्ने भनाइहरू यो सबैको प्रतिनिधित्व गरेर आएको मैले पाएको छु। यसमा हामी घरेलु तथा साना उद्योग र हामी पाणिनी गाउँपालिकाको फेरि हाम्रो सरसल्लाह अनुसार आगामी वर्ष हामीले त्यो खालको कार्यक्रम राख्नेछौँ। जिल्लाले घरेलुले राख्ने खालको कार्यक्रम भयो भनेदेखि ठिकै छ, त्यहाँ पनि हामीले समन्वय गर्नेछौँ। यस्तै खालको तपाईँहरूले धेरै यो भत्ताको व्यवस्थाको कुराहरू नहेरिकन मैले सिक्न पर्छ भन्ने खालको भावना साथ आउने हो भने त्यो ठुलो विषय होइन। हामीले यस्ता खालको कार्यक्रमहरू राख्छौँ। हुन त टाढाबाट आउँदाखेरि जो वर्ग यहाँ आएर तालिम लिएर आफू स्वरोजगार बन्ने हो उसँग आत्ति जाति खर्च पनि छैन भनेदेखि त हामीले सोच्न पर्ने पनि होला। तर सबै कुरा पैसाभन्दा पनि तालिमपछि म कसरी रोजगार बन्छु भन्ने खालको कुराहरूलाई ध्यान दिनुपर्छ। आउँदा दिनहरूमा यहाँहरूले आठवटै वडामा साथीहरूसँग कमसेकम हामी त्यहाँ तालिम यो छ, हामी तालिम लिनुपर्छ भन्ने भावनाहरू यहाँहरूले पनि विस्तार गर्नुहोला। यो मैले किन भन्न चाहेँ भने हामीले धेरै खालका कार्यक्रमहरू हाम्रो लघु उद्यम मार्फत पनि गाउँभरि हामीले दिएका छौँ। अहिले हामी पाणिनी गाउँपालिका नेपालमै एउटा फर्स्ट हुँदै गर्दा, कार्य सम्पादनमा फर्स्ट हुँदै गर्दा मसँग लिएको इन्टरभ्यूमा पनि म यो कुरो बोलेको छु, यहाँहरूले सुन्न पाउनुहुन्छ होला। अब हामी तालिमहरू दिँदै गयौँ, त्यो तालिमबाट भत्ता लिने र तालिम पुरा गर्ने काम भयो। धेरै मान्छे, अत्यधिक मान्छेहरू स्वरोजगार बन्न चाहनु भएन, केही केही मान्छे मात्रै बनेको कुराहरू देखिन्छ। त्यसले गर्दा यहाँहरूले आउँदै दिनहरूमा अझै पुनर्ताजगी र थप सिक्नको लागि जति सिक्नु भएको छ यसलाई प्रयोग गर्नुहोला। त्यो प्रयोग गरे बापत तपाईँहरूलाई हामीले नछुटाउने गरी, अरू थप्दै गर्दाखेरि पनि तपाईँहरू नछुट्ने गरी हामीले कार्यक्रमको व्यवस्थापन गर्नेछौँ। मैले यहाँहरूसँग यति भन्न चाहेँ। अब यो धेरै समय लिन पर्ने र धेरै कुराहरू गर्ने भन्दा पनि यहाँहरूले यसको पछाडि पनि यहाँहरूले हामीसँग सम्पर्क गरेर यो कार्यक्रम राखौँ भनेर हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामीले काम गर्छौँ। यहाँ त घरमा बस्ने फल्नाले केही पनि गरेन भन्ने खालको कुराहरू र अफिसले के काम गरेन, पाणिनीले के गरेन भन्ने कुरा काट्ने बानी अन्त्य गरौँ र यहाँ आएर आफ्ना माग के हुन्, समाज रूपान्तरण गर्नको लागि चाहिने कार्यक्रमहरू यहाँहरूले माग्नुहोस्, हामी दिन तयार छौँ। हामी काम गर्न आएको यहाँहरूलाई चाहिएको आवश्यकता पूर्ति गर्नलाई व्यक्तिगत रूपमा सकिँदैन, सामाजिक रूपमा गर्ने हरेक खालका कार्यक्रमहरूमा तपाईँहरूसँग सँगै छौँ भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु।
तालिम लिनु ठुलो कुरा होइन। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले, हाम्रो पत्रकारज्यूले धेरै कुरा राख्नु भएको छ।
तालिम लिनुभन्दा पनि त्यसलाई टिक्ने र बिक्ने खालको चाहिँ हामी आफैले कति सिक्यो, कति जान्यो र त्यसलाई प्रयोग गर्ने चाहिँ आगामी बाटोहरू चाहिँ के कस्ता छन्, कसरी अगाडि जाने भन्ने कुराहरू चाहिँ यहाँहरूले प्लानिङ गर्नुभएको छ कि छैन, नभएको भए पनि आगामी दिनमा चाहिँ त्यो प्लानिङ गरेर अगाडि बढ्नुहोला। र हामीले गर्ने भनेको अघि सरले भन्नुभयो, फलोअपको कुरा गर्नुभयो, पक्कै पनि यसमा चाहिँ हामी तालिमहरू त दिने गर्छौँ, तालिम पछिको चाहिँ प्रभावकारिता के कस्तो छ भन्ने विषयमा हाम्रो मन्त्रालय जुन प्रदेश सरकार अन्तर्गत छ, यो मन्त्रालयले नै अलिकति इनिसिएसन नलिएको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने फलोअपको लागि चाहिँ अलिक ध्यान नदिने, तालिम चाहिँ दिने, अब त्यसपछि चाहिँ प्रभावकारिता कस्तो भयो, के कस्ता समस्या गुनासा छन् भन्ने कुरामा चाहिँ अलिक पछाडि भएको चाहिँ अस्ति हाम्रो प्रदेश सरकार अन्तर्गत भएको समीक्षामा पनि कुरा उठेको थियो। आगामी दिनहरूमा चाहिँ यस्ता तालिमहरू दिँदाखेरि चाहिँ त्यसको प्रभावकारिता के कस्तो हुन्छ, त्यसले चाहिँ पछि समाजमा कस्तो असर गर्छ, राम्रो छ कि छैन भन्ने कुराहरू पनि ख्याल गरेर दिँदाखेरि अझै राम्रो हुन्छ भन्ने कुरा हो। आगामी दिनमा चाहिँ यसलाई प्रदेश सरकार मार्फत चाहिँ हामीले पुर्याउने कुराहरू पुर्याउँला र हामीले गर्नुपर्ने कुराहरू पनि हामीले यहाँ जिल्लामा बसेर त्यसको अलिकति स्टडी अध्ययन नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। आगामी दिनहरूमा यहाँहरूको यो आधारभूत तालिम हो, यसलाई चाहिँ अझै स्तरोन्नति अथवा एडभान्स लेभलको तालिम सञ्चालन गर्न चाहिँ यहाँहरूको इच्छा शक्तिमा निर्भर रहन्छ। किनभने एडभान्सको लागि चाहिँ जति तपाईँहरूले आधारभूत चाहिँ लिनुभएको छ उहाँहरू नै समावेश हुनुपर्छ एडभान्सको लागि। त्यो भएर फेरि अब यहाँ तपाईँहरूले अहिले बेसिक लिनुभएको छ, फेरि अब एक आध महिनासम्म तपाईँहरूको अब यताउता जाने, विदेश जाने यताउता भयो भने फेरि त्यो एडभान्सलाई चाहिँ त्यसले असर गर्न सक्छ। किनभने एडभान्स भनेको नयाँ व्यक्तिहरूले चाहिँ गर्न सक्नुहुन्न। त्यो भएर यहाँहरूले चाहिँ यसरी चाहिँ टिमवर्कमा तपाईँहरूले कुनै ग्रुप पनि बनाउनु भयो होला, टिमवर्कमा यसरी चाहिँ हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू यहीँ हुनुहुन्छ भने चाहिँ त्यो एडभान्सको लागि चाहिँ अब चैतमा चाहिँ हामीले कार्यक्रम माग गर्ने हो। यहाँहरूको चाहिँ त्यो एडभान्स लिन इच्छा शक्ति छ भने प्रभावकारी हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ यहाँहरूले हाम्रो घरेलु तथा साना उद्योग कार्यालय जुन पाणिनी गाउँपालिका मार्फत पनि त्यहाँ कार्यक्रम माग गर्न सक्नुहुन्छ। हाम्रो चैतमा चाहिँ कार्यक्रम माग गर्ने अवधि हुन्छ र मैले गर्नुपर्ने कुराहरू त्यहाँ चाहिँ हजुरहरूलाई यो आवश्यकताको महसुस गरेर चाहिँ अब प्राथमिकतामा राखेर ती तालिम लिएकाहरूलाई चाहिँ अलिकति एडभान्स दिँदाखेरि उहाँहरूको चाहिँ थप चाहिँ वृत्ति विकासको लागि अथवा चाहिँ स्तरोन्नतिको लागि र अनि नयाँ नयाँ कुराहरू सिक्नको लागि, किनभने बजारको माग अनुसार सिक्नुपर्छ। खालि हामीले चाहिँ ग्रामीण भेगमा अलिअलि सिकेर मात्रै हुँदैन, किनभने अहिले चाहिँ हरेक घरहरूमा नयाँ नयाँ बनाउँदाखेरि चाहिँ नयाँ नयाँ प्रविधिहरू पनि भित्रिरहेका हुन्छन्। त्यो भएको भएर यहाँहरूलाई स्तरोन्नतिको आवश्यकता चाहिँ पर्छ। यिनी कुराहरू राखेँ। हजुर, तपाईँहरूको तालिमको अवलोकनको लागि म बिचबिचमा पनि आएको थिएँ, कति रेगुलर हुनुभएको थियो, कति चाहिँ एब्सेन्ट पनि हुनुभएको थियो। उहाँहरूले फेरि सिक्नुभयो होला पक्कै पनि पछि आएर। आगामी दिनमा चाहिँ यहाँहरूको चाहिँ प्रमाणपत्रले चाहिँ सार्थकता पाओस्, यो प्रयोग होस्, सकेसम्म स्वदेशमै प्रयोग होस् र होइन भने पनि विदेशमै गएर भए पनि कम्तीमा यो तालिमले चाहिँ गर्दा मलाई चाहिँ यो अवसर प्राप्त हो भन्ने कुराहरू सुन्न पाएँ। हामी अत्यन्तै खुसी हुनेछौँ।